रूपमा खण्डन गर्नुहोस् न, मलाई फोन गरेर किन सुनाउनुहोस्?
भन्न त पाएन, मैले सोध्न पाएँ त हजुर जस्तो अधिवक्ता जस्तो मान्छे
मैले बोलेको कुरा यो होइन, सुन्नुहोस् न, म सुन्नु न, होइन सुन्नुहोस् न, तपाईँले चाहिँ के छ भने फोन गरेर सुन्नुहोस् न,
तपाईँ कुन पार्टीको वकिल साहब नडराएर इमान्दारीमा बोल्नुहोस्। तपाईँ कुन पार्टीको वकिल साहब इमान्दारीमा बोल्नुहोस्। तपाईँ एउटा पार्टीमा तपाईँ के कहाँ के हुनुपर्छ, के मालिक हुनुपर्छ, तपाईँले के बोल्न पर्थ्यो भने ठिक छ रविले दोष।
म सुन्नुहोस् न, म कुन पार्टीको होइन, होइन सुन्नुहोस्, मलाई अनावश्यक कुरा गर्नुहोस् होइन, ल राख्नु। ल म के गर्नु, सुन्नुहोस्, म के बोल्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई कसैले बताउनु पर्दैन।
हजुर हजुर
म चाहिँ त्यो कुरामा सक्षम छु, कुरा बुझ्नुभयो?
हजुर हो।
तपाईँले मलाई फोन गरेर यो बोल्नुपर्छ यो बोल्नु हुँदैन भन्ने कुरा तपाईँले मलाई बताउने होइन।
होइन, मैले राम्रो कुरा पनि त बोल्न आउँछ होला नि त हजुरलाई। ठिक छ, उसले गल्ती गर्यो होला, तपाईँ अस्तिको मात्र वक्तव्य होइन सर।
होइन, राम्रो कुरा त गर्नु त तपाईँले सुन्नुहोस् न, तपाईँको जज गर्ने को के राम्रो नराम्रो भन्ने कुरा
मैले सुन्नु न, मैले तपाईँको धेरै तपाईँको पुरानो वक्तव्यहरू सुनेको छु, तपाईँ कुन तरिकाले बोल्नु भएको छ, कहाँ के बोल्नु भएको छ त्यो मैले बुझेको छु।
हो।
तपाईँ पनि एउटा यो देशको सक्षम नागरिक हो, देश रहेन तपाईँ रहने म रहने हो, कुरो बुझ्नु बुझ्दैन। यो देश भट्टापुङ्ग भयो भने मलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ, यो कुरा बुझ्नु है।
होइन तपाईँ
ठिक छ, उसले गल्ती गरेर उसले सजाय पाउनुपर्छ, एउटा कुरा बुझ्नुहोस्।
ल ठिक छ, ठिक ल ठिक छ, तपाईँ मेरो विचारको सुन्नुहोस्, मसँग फोनमा कुरा नगर्नुहोस्, तपाईँले मेरो विचारको खण्डन गर्नुहोस्, तपाईँले पनि सार्वजनिक रूपमा बोल्नुहोस्।
हो,
मलाई फोन गरेर यो किन बोल्नुभयो त्यो तपाईँले म के बोल्छु भन्ने कुरा मैले निर्णय गर्ने हो कि होइन?
म गर्दिनँ सर, म किन सर होइन, सुन्नु न, बोल्न पाइन्छ सर, असहज हुँदैन मान्छेमा, असहज छैन।
सुन्नुहोस् न, तपाईँले फोन गरेर यस्तो किन बोल्नुभयो, यो कुनै किन बोल्नुभयो, त्यो चाहिँ के छ भने म एउटा वरिष्ठ अधिवक्ता हुँ, के बोल्न हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ मैले निर्णय गर्ने हो के कुरा बोल्नुभयो होइन?
होइन, तपाईँले व्यक्ति तोक्नुहोस्, मलाई बाबु होइन, व्यक्तित्व, तपाईँले व्यक्तित्व सुन्नुहोस् सर, तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ, सुन्नुहोस्, तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ, तर तपाईँले राजसभामा लाग्ने भए सबै लोन्टु भन्न पाउनुहुन्छ तपाईँले, त्यो तपाईँको अधिकार छ।
तपाईँले सुन्नु न, तपाईँले मलाई सिकाउने होइन, म सक्षम छु, म निर्णय गर्ने हो। अब ठिक छ, तपाईँ खण्डन गर्नुहोस् न। मैले राजसभामा आउने भनेको छैन, अब मलाई के अधिकार छ कि छैन भन्ने कुरा तपाईँ गएर त्यहाँनिर गर्नुहोस् न।
राजसभामा लाग्ने सबै अधिकार छ तपाईँलाई। हामी नेपालका वकिल कस्तो हुन्छ हामीलाई थाहा छैन। न्याय नेपालका वकिल साहब शम्भु केसी वकिल साहबले भन्नुहोस् न, हामीले घुस पनि खान्छौँ घुस पनि दिन्छौँ भनेर वकिल साहबले भन्नुहोस्, तर तपाईँ त्यही पक्षको त्यसो भए
ल ठिक छ, उहाँ त्यो कुरा उहाँले गएर भन्नुहोस् न, मलाई किन सुनाउनुहुन्छ?
त्यो बोल्ने हो। तपाईँ राजसभामा लाग्ने मान्छे सबै बेकुफ छन्, त्यहाँ विद्वान मान्छे छैनन्, त्यहाँ युवा धेरै छन्।
अब के छन् के छैन त्यो तपाईँ आफै निर्णय गर्नुहोस्, बुझ्नु भएन?
कुरो तपाईँले गलत बोल्नु न, प्रधानमन्त्री केपी ओलीजीको बारेमा सुन्नु, वकिल साहब तपाईँ उमेरले म सुन्नु न, होइन, तपाईँले मैले तपाईँलाई किन फोन हाने भन्नुहुन्छ भने तपाईँले के भन्नुभयो सुन्नु न, तपाईँले के बोल्नुभयो भने राजसभामा लाग्ने मान्छे सबै खराब छन् भनेर भन्नुभयो।
सुन्नु, के छन् के छैन तपाईँले निर्णय गर्ने हो र तपाईँले मलाई सिकाउने होइन, कसैले मलाई सिकाउनु पर्दैन, कुरा बुझ्नुभयो? म त अनावश्यक कुरामा म चाहिँ तपाईँसँग बहस पनि गर्न चाहँदैन। तपाईँ आफ्नो कुरा आफ्नो राख्नुहोस्, म मेरो कुरा म आफ्नो राख्छु।
सबै खराब हुन्, तपाईँको 12 लाख जनताले भोट हालेपछि 12 लाख जनता खराब छन् त्यसो भए जस्तो तपाईँले सोच्नु मैले सक्नुहुन्छ?
मैले कहाँ सबै खराब छन् कहाँ भनेको छु?
किन भन्नुभएको छ? त्यहाँ के लेखाएको छ हेर्नुहोस्, के बोल्नु भएको छ तपाईँले? ठिक छ, रविले गलत गरेको छ, उसले सजाय पाउँछ पाउन त्यो अदालतको कुरो हो, तर तपाईँले युवालाई सपोर्ट गर्ने, तपाईँले सुन्नु न, तपाईँले युवालाई सपोर्ट गर्नुहोस्, तपाईँले युवाहरू आउनुहोस्, देश बनाउनुहोस्, कुरा खातामा भन्ने हो कि पहिलादेखि तपाईँको धेरै हिसाबले मैले बुझेको छु कि तपाईँको त्यो बोलीमा पनि खालि तपाईँको एउटा व्यक्ति लक्षित गरेर कुरा गर्नुभएको छ।
अब जे बोलेको छु त्यही हो, जे बोलेको छु सुन्नुहोस्, म के छु, ल ठिक छ, मैले बोलेको छु भने तपाईँले त्यसको खण्डन गर्नुहोस्, तपाईँ आफूलाई राम्रो हो भन्ने कुरा प्रमाणित गर्नुहोस्, भइहाल्यो नि। अब म कसलाई सपोर्ट गर्ने नगर्ने त्यो मेरो हातको कुरा हो, मेरो निर्णयको कुरा हो।
जो कि अहिले त ऊ त अनुसन्धानको घेरामा छ नि त, उसलाई त अदालतले दोषी भनेर तपाईँको उता गरिसकेको छैन, अनि तपाईँ त्यो गर्न मिल्छ?
हो, अनुसन्धानको घेरामा छ त ठिक छ त, भइरहेछ त, ल ठिक छ, ल ठिक छ।
तपाईँलाई एउटै व्यक्ति मन परेन भनेर खालि त्यो 12 लाख सुन्नु न, 12 लाख जनताले रवि लामिछानेलाई भोट हाले पनि 12 लाखै जनता तपाईँलाई खराब हुन्छ त्यसो भए।
अब मेरो यहाँ मान्छे मेरो बाहिर निस्किने बेला भयो, ल ठिक छ, ठिक छ, 12 लाख चाहिँ हाल्यो त ठिक छ, राम्रो ठिक।
त्यही हो, तपाईँ कुन पार्टीको वकिल साहब तपाईँ इमान्दारी बोल्नुहोस् त मलाई।
म तपाईँ कुन पार्टीको छोड्नुहोस्, अब म तपाईँसँग लामो कुरा म गर्नलाई मसँग टाइम छैन, बुझ्नुभयो?
तपाईँ जस्तो वकिल साहब यस्तो विद्वान यस्तो बोल्ने हो? ल तपाईँ वरिष्ठ वकिल साहब, ल म यसो बुझ्दाखेरि विद्वान मान्छे हो, तपाईँले विद्वानले बोल्ने कुरा हो। त्यो एउटा मान्छे खराब हो, ल ऊ खराब रहँदा उसले गलत गरेर रहँदैन, ऊ सिद्धो बाटो सिद्धो, तर पार्टी त खराब छैन होला नि त।
हो, उसलाई त्यही मात्रै बोलेको छु। ल छोड्नुहोस्, तपाईँ राख्नु, तपाईँ गएर खण्डन गर्नुहोस् न।
यस्तो बोल्ने हो तपाईँले।
म।